प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
बगलको पानीले आँखा सुन्के बहिनी, यो किताब सिताब बोकेर कता पढ्न?
त के को पढ्न? हामी पढाउन जाँदैछु।
पढाउन? तिमीले पढाउने? तिमीले के पढाउँछौ?
हामी अङ्ग्रेजी भाषाको ट्युसन पढाउँछु।
तिमीले अङ्ग्रेजी भाषाको ट्युसन पढाउने? तिमीलाई अङ्ग्रेजी आउँछ र?
अरे के कुरा गर्नुहुन्छ, हामीलाई बराबर अङ्ग्रेजी भाषा आउँछ।
बराबर अङ्ग्रेजी आउँछ रे? त कहाँ तिमीलाई साँच्चीकै अङ्ग्रेजी आउँछ?
अरे हामी भन्दैछु हामीलाई अङ्ग्रेजी आउँछ भनेर।
पक्का अङ्ग्रेजी आउँछ?
हाँ, हामीलाई अङ्ग्रेजी आउँछ।
अङ्ग्रेजी आउने भए मलाई एकचोटि I love you darling भन्नु नि त। अरे I love you नै भन्न आउँदो रहेछ, उहाँ भने अङ्ग्रेजीको ट्युसन पढाउने रे।
नमस्कार mister fresh uncle.
Mister fresh uncle भने म त भगवान हो, भगवान, गड भगवान।
हेत्तेरी, हजुर गड भगवान होइन क्या, मिस्टर फ्रेस अङ्कल हो।
म भगवान हो।
अलिक बढी नै लागेछ हजुरलाई। हजुर भगवान होइन, मिस्टर फ्रेस अङ्कल हो।
म भगवानै हो।
तपाईँ भगवान हो भने सबै टोलहरूले चिन्छन् त तपाईँलाई भगवान भनेर।
भगवानलाई भगवान भनेर किन नचिन्नु ल?
त्यसो भए तपाईँ भगवान हो भन्ने कुरा हामीलाई प्रमाणित गर्न सक्नुहुन्छ?
ए म भगवान भन्ने प्रमाण चाहियो? ल आइज मसँग, आइज भगवानसँग प्रमाण।
फुलै फुलको मौसम तिमीलाई, फुलै फुलको मौसम।
अरे बिमली भाउजू नमस्कार।
हो हो बहिनी नमस्कार। लु बसौँ बहिनी बसौँ। अनि के छ त खबर? किताब च्यापेर कता हो?
त कहाँ हिँड्नु बिमली भाउजू? त आजकल त हामी यो अङ्ग्रेजी भाषाको ट्युसन पढाउँदैछु बच्चाहरूलाई।
राम्रै भयो बहिनी, त्यतिकै घर बस्नुभन्दा त ट्युसन पढाउनु थालेछौ, बेसै भयो। अनि बहिनी भोट हाल्न घर गइनौ?
कहाँ जानु बिमली भाउजू? त हामीलाई भोट हाल्न बहुत मन थियो। हाँ, ओ मुङलिङ नारायणघाटको बाटो यति खराब छ, अरे बाप रे कुरा नगर्नुहोस्। हाँ, त प्लेनमा जाउँ त आफूसँग पैसा छैन। हाँ, त कोही उम्मेदवारले त वो प्लेनको टिकट काटिदिएको भए हामी जान्थ्यौँ। हाँ, वो टिकटै काटिँदैन, हामी कहाँबाट जानु?
त्यो सब त ठिकै छ बहिनी। ओहो हो बहिनी, जाडो पनि कस्तो बढ्यो भने जाडोले गर्दाखेरि यहाँ दिलभित्र बसेको मान्छे पनि सरर घाम ताप्नलाई बाहिर निस्केला जस्तो छ बाबै।
बिमली भाउजू, ए बिमली भाउजू,
ओहो एकैछिन है बहिनी, बस्दै गर, बाहिर को आयो जस्तो छ। को के हो? को तल कराउने?
बिमली भाउजू 10 रुपियाँ ल्याउनु।
ए भगवान, आज फेरि दिउँसै रक्सी धोकेर आएछ, नसकिने भयो नि भगवान।
देखेछ म भगवान रहेछु कि रहन्छ?
हे भगवान, यसले त यहाँ पनि पैसा छोडेन हाम्रो।
भगवान भगवान तिमीहरूलाई प्रमाण चाहियो हो नि म भगवान भन्ने, अब त प्रमाणित भयो नि। ल म गएँ है त।
त्यो मिस्टर फ्रेसले त बेला न कुबेला टाउको दुखाएर गयो बहिनी।
त्यही त भने बिमली भाउजू, हामी बहुत परेशान छौँ हामी पनि।
मुड अफै गर्दो भने तर पनि केही छैन।
नमस्ते।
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 नमस्ते नमस्ते।
नवीन, अहिले कुन महिना हो?
मङ्सिर।
मङ्सिर? ए साँच्ची, तपाईँलाई म कस्तो लाग्छु?
हामीलाई तपाईँ अब बहुत क्युट लाग्छ।
ए मङ्सिर महिना पनि रहेछ, तपाईँलाई म क्युट पनि लाग्दो रहेछ। त्यसो भए मम्मीसँग कुरा चलाऊँ?
हाँ, कस्तो कुरा गरेको? हाँ, हामी भन्दा तिमी कति सानो छ, ओ मङ्सिर महिना आएछ, कस्तो कुरा गर्छौ तिमी, ठिक त छौ?
हेत्तेरी, कहाँ अरूतिर गएको? मैले त यो मङ्सिरदेखि ट्युसन पढ्ने कुरा पो गरेँ त।
चाहिने नचाहिने कुरा गरेर बस्छन्, फुर्काउ त यसलाई।
ए केटा हो, यो जित कसको हो?
जसको भोट धेरै हुन्छ उसैको।
बम त तेरो कानको मुनि पड्किनु पर्ने बुझिस्? लगभग लगभग चुनाव जितिसकेको मान्छेको अगाडि तैँले जे पायो त्यही बोल्छस्, के बोल्छ त्यो?
त्यही त, मैले जानियो छु, मैले बुझियो छु, बोल्ने ठाउँ पाएँ भने पक्क चाहिँ बोल्नुहुन्न क्या, होइन प्रेम सर?
माथि जाने छु, बुझेको छु, तैँले के जानेछस्, के बुझेछस्? बोल्नु पायो भने ठाउँमा बोल्नु हुँदैन भन्छस्, ठाउँमा नबोलेर कहाँ बोल्ने त? त्यो अरू बोल्ने ठाउँमा बोल्नु त? त्यही ठाउँमा बोलेर त आज म यत्रो ठुलो नेता भएको छु। ठाउँ ठाउँमा बोलेर भएको हो कि जनताहरू?
त्यो त फेरि पनि हो। प्रेम सर हो, मैले जानियो छैन, मैले बुझियो छैन, तपाईँले झापड चाहिँ किन हानिरहनु भएको छ?
मेरो चुनाव चिन्ह नै झापड हो। आदरणीय मेरा सम्पूर्ण मलाई झापड चिन्हमा भोट हाल्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि नमस्कार।
जित्दै मर्छ, खाँदै पाए मर्छ, अहिले त गणना मात्रै हुँदैछ, जितिसकेपछि चाहिँ के गर्नुहुन्छ नि तपाईँले?
Nice question. मैले यो ठाउँबाट जितेँ भने सर्वप्रथम म पहिला नुहाउँछु। एक एक महिना भइसक्यो, एक एक महिना यो चुनाव प्रचार प्रसारमा हिँड्दाखेरि नुहाउन पनि पाएको छैन। 250को सेन्टले काम चलाइरहेको छु।
ए भगवान, होइन अरू मान्छेहरू एक एक महिनासम्म ननुहाइकन कसरी बस्न सक्छन्? आफूलाई त 27-28 दिन भएपछि जिउ चिलाएर हैरान हुन्छ।
काली प्रसाद, 250को सेट। पहिला आफू ठिक हुन्छु अनि अरूलाई सबैलाई ठिक पार्छु। पहिला नुहाउँछु।
ए, त्यस्तो भने होइन क्या नेताज्यू, चुनाव जितिसकेपछि विकासको काम चाहिँ के गर्नुहुन्छ भने क्या नेताज्यू?
विकासको काम गर्छु म, किनभनेदेखि म विकास प्रसाद लुइटेलको एक्लो छोरो हुँ। प्रेम प्रसाद लुइटेल अनि प्रेम चरो। मेरो काम भनेको तपाईँहरूको गाउँमा सबभन्दा प्रथम पुल हाल्नु हो।
पुल? अरे हो नेताज्यू, त हामीले एउटा कुरा दिमागमा आइरहेको छैन। हँ, त हाम्रो गाउँमा त खोलै छैन, त खोला नभएको ठाउँमा पुल किन चाहियो?
Right question. तर तपाईँहरूको गाउँमा पुल हालेरै छाड्छु। यदि तपाईँहरूको गाउँमा कसैले खोला नभएर पुल किन चाहियो भनेर सोध्नुहुन्छ भने चिन्ता नगर्नुहोस्, पहिला खोला हाल्न तयार छु। तल खोला हाल्छु, माथि पुल हाल्छु, माथि पुल तल खोला। ओइ, यति राम्रो कुरा कसैले ताली बजाएन नि त?
के थाहा मलाई।
सुरुवात हामी आफैबाट गर्नुपर्छ। केटा हो, हेर्नुहोस्, मेरो राजनीतिक यात्रा लामो छ। तपाईँहरूको मुहार फेर्ने मै मात्र हो। चुनावको परिणाम आएपछि मैले जित्नै पर्छ। हेर्नुहोस्, मैले धेरै त्याग गरेको छु। 46 सालको आन्दोलनमा योगदान पुर्याउँदा पुर्याउँदा मेरो दाहिने खुट्टा भाँच्यो। तर 46 सालको आन्दोलनमा खुट्टा भाँचे पनि मेरो यात्रा कहिल्यै रोकिएन। 46 सालदेखि मेरो यात्रा चलिरहेछ, चलिरहेछ।
तिम्रो जन्म कुण्डली बनाएको मैले। तिमी जन्मिएको त 47 सालमा जस्तो लाग्छ। 46 सालमा तिम्रो खुट्टा भाँच्यो? जन्मिनुभन्दा एक वर्ष अगाडि नै तिम्रो खुट्टा कसरी भाँचिन्छ?
राइट क्वेसन, राइट क्वेसन गर्नुभयो। म जन्मेको 47 सालै हो, तर मेरो दाहिने खुट्टा 46 सालमा भाँचेको। 46 सालको आन्दोलनमा मेरो आमा आन्दोलनमा जानुभएको थियो, त्यतिखेर म गर्भमा थिएँ।
कुन चाहिँ पुलिसले लाठी चार्ज गर्दाखेरि मेरो आमाको पेटमा लाग्यो, त्यसपछि मेरो दाहिने खुट्टा ढलक्कै भाँचियो। त्यसपछि स्पष्ट हुन्छ कि म आमाको पेटदेखि नै तपाईँहरूको लड्ने मान्छे हो, तपाईँहरूको लागि लड्ने मान्छे हो म, तपाईँहरूलाई त्याग गर्ने मान्छे हो म। र यो चुनावमा मैले जित्नै पर्छ, जित्नै पर्छ, जित्नै पर्छ।
केटा हो, झन्डै पुरा चिप्लेको थियो बुझ्या। ल भोक पनि लाग्यो, घर जा तिमीहरू है, घर जा अहिले, घर जा।
ल त।
ल ल ल।
ओ केटाहरू, के छ खबर? भोट हाल्यो होइन?
हाल्यो हाल्यो,
मजाले हाल्यो।
अब आफ्नो एरियामा त टुरिस्ट उम्मेदवार छन्, अब जित्ने हो कि नजित्ने खै केही नै थाहा छैन।
मान्छे फ्रेस, कुरा सिरियस। ओइ अस्ति तँलाई पिट्ने यो नेता र यसको केटाहरू होइन, आज त एक्लै छ त।
हो, यसै केटाले हो मेरो आँखा सुनिन गरी हानेको, आज त फेला परेछ, जाऊ केटा हो।
उइ त्यहाँ हेर त, अस्ति चुनावमा आउने नेतालाई त पिटी पो रहेछ नि त।
हे पिट्न देऊ नि त।
ए बचाउँ न बचाउँ।
किन बचाउनु? अरू बेला जनतालाई पिट्थे, आज आफै पिटाइ खाइरहेछन्।
बचाउँ के बचाउँ।
बचाउने नै हो त, एउटा उपाय छ।
ए
नमस्ते अङ्कल।
नमस्ते बाबु।
तपाईँलाई कुट्दाखेरि केही त भएन नि?
केही भएन बाबु, 306 वटा हड्डी मात्रै मसाज भयो।
तर हामीले त तपाईँलाई बचायो नि।
ए बाबुहरूले मलाई बचाएको हो?
हो नि अङ्कल, मैले त पुलिसको साइरन गर्दै बजाइदिएँ, अनि केटाहरू त टप।
तिमीहरूले मलाई बचाएको, धन्य छ बाबु। म यसपालिको चुनावमा जितेँ भने तिमीहरूलाई म एउटा एउटा पुरस्कार दिन्छु। भन तिमीलाई के दिउँ?
मलाई त साइकल चाहिन्छ।
साइकल? अनि तिमीलाई?
मलाई त बैशाखी चाहिन्छ।
बैशाखी? सबै खुट्टाहरू त ठिक छ, अनि बैशाखी चाहिँ किन नि?
अनि तपाईँ जस्तो झुट बोल्ने नेतालाई मैले पिटाइ खानबाट बचाएको भनेर घरमा भनेपछि बुवाले मेरो खुट्टा भाँच्नु हुँदैन त?
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स।